सो सुटिङ गर्ने क्रममा अब कस्तो हुन्छ भने हामी सरर खिच्दैनौँ नि त। आज एउटा सिन नम्बर 1 र 62 खिच्छ होला, अनि भोलि सिन नम्बर 2 र 78 खिच्छ होला। And also this script had almost 500 scenes होइन यो सिन। सो अब जब तपाईँहरूले सिरिज हेर्नु हुँदाखेरि चाहिँ यो चाहिँ मैले भन्नै पर्छ क्या, because हेर्ने अडियन्सलाई पनि सक नहोस् भनेर। सो एउटा सिनमा म 85 88 किलो हुन्छु, अनि फेरि नेक्स्ट सिनमा एकैचोटि 60 किलोजको हुन्छु। सो त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज देख्नुहुन्छ यहाँहरूले सिरिजमा, because almost 3 years लगाएर खिचिएको सिरिज हो। सो त्यो चाहिँ हाम्रो हातमा पनि थिएन। अनि एभ्री टाइम म सेटमा आउँदाखेरि सुजोले मलाई क्या यार फेरि और दुब्ली हो गई भनेको हुने गर्थ्यो।
र लाइफमै कहिले नबिर्सिने प्रोजेक्ट पनि हो यो, होइन? फर्स्ट प्रोजेक्ट भयो मेरो, त्यही माथि जस्ट आम ह्याप्पी।
एकदम मेहनत गरेर सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेर पेसेन्सको साथमा, सुजोले भनेको जस्तो एकदम पेसेन्स चाहिएको थियो यो सिरिज बनाउनलाई, किन उसले जब स्क्रिप्ट उतार्दाखेरि र जब हामीले एक्जिक्युट गर्दाखेरिको जुन क्यानभस ठुलो भयो, जुन अनुसारको मेहनत चाहियो, सोचेको भन्दा नि अलिक एक्सप्लोसिभ खालेको भयो क्यानभस होइन। सो त्यसले गर्दाखेरि अब कति बाधाहरू पनि आए, तर त्यसलाई हामीले सार्दै सार्दै गर्दै गर्दै यहाँसम्म आइपुगेको छौँ। र मैले ट्रेलरको डबिङ गर्ने बेलामा पनि मैले सुजललाई भनेको थिएँ एकदम राम्रो भएको छ ट्रेलर, because त्यही त हो नि, हामीले सुत्केरी भन्ने वर्ड युज गर्छौँ नि, त्यतिखेर साँच्चै नै you get tired more, बडीहरू कम्प्लिटली हिल भइसकेको हुँदैन। अनि एकछिन 3-4 घन्टा अलिकति धेरै काम गर्दा अलिक खुट्टाहरू दुख्ने त्यस्तोहरू चाहिँ मलाई नि, म पहिला त सोच्थेँ ए मलाई केही हुँदैन, म त खतरा काम गर्न सक्छु भने, तर त्यस्तो नहुँदो रहेछ भन्ने रियलाइज भयो। त्यो सुरुको 1.5 years, almost 2 years चाहिँ यो बडी स्टिल रिकभरिङ। सो त्यो मोस्ट अफ my recovery साउबाको सेट्समै गएको हो एक्चुली होइन।
And it's completely exactly series, so we can call it movie. Anyways, Sahuba started from a very small idea. Lockdown मा start भएको कथा हो खास गरी यो। घरमा बसिरहेको बेला movies were not, anything was not going good, life सबैको हेल्प भएको बेलामा एउटा सानो प्लान गरेर एउटा सानो हामीले भिडियो गर्ने खिच्ने एउटा सुरु भएर अनि त्यहाँबाट बिजु, म, कविता, हामी तिनजना, त्यसपछि प्रियङ्का इनरोल भयो, त्यसपछि आयुष्मान अनबोर्ड आयो, अनि सबैजना अनबोर्ड आइसकेपछि साहुबा आज जुन साहुबा छ यो हामी चार पाँचजनाबाट सुरु भएर यहाँसम्म पुगेको कथा। त्यसमा मेरो मेन रोल मा भनौँ न, on screen and off screen also Sarita Giri has done a tremendous helpful job, Amitesh Shahji and all the big actors, big roles, the length roles and small, small character, small roles also, everybody has done their 100% more than enough what they can do. त्यसपछि साहुबा चाहिँ आज हजुरहरूको अगाडि हामीले देखाएँ। I hope सबैजनालाई मन परेको होला। And this is what we are trying. And यसको कस्तो भयो भने we have been through so much of struggle to make this happen this much. बुझाउन गाह्रो भएको सबैलाई। It's not a movie, it's not a movie. Oh, it's a teleserial. No, it's not a teleserial, it's a series. So it was so difficult for us to define it. It's not a movie, it's not a serial, it's a web series which we are planning to do. It was so difficult for us, in fact, everyone to explain everywhere. But eventually, I hope अब यो यसपछि चाहिँ people will understand. Maybe we can raise a big scope, a big genre for this. अनि त्यसले गर्दा काम राम्रो हुँदै जान्छ, सबैको लागि स्कोप र भनौँ न एउटा रोजगार पनि बढ्छ भनेर प्लान चाहिँ त्यसरी गरेको थियौँ हामीले। When everything was going very tough and hard in our everybody's life, so we started this and came up to this. So साहुबाको कथा यति नै, हामी सबैको स्ट्रगल हो अनि मेहनत हो, केही चिज राम्रो गरौँ, सबैजनाले मिलेर यसलाई मेहनत गरेर अगाडि बढाउँ भनेर अनि त्यसरी आज सबै यहाँसम्म पुग्यो। होइन, त्यसको लागि धेरै वर्षदेखि सोचेको, सबकन्सियसली दिमागमा राखेको त्यो क्यारेक्टरहरू सबै एउटा प्रोजेक्टमा आएर समेटिएको मात्र हो। गाह्रो हुनु भनेको धेरै गाह्रो छ, तर मेरो ब्याकग्राउन्ड कमर्सियल इन्डस्ट्रीको भएकोले गर्दा स्क्रिप्ट राइटिङ विगत धेरै वर्ष धेरै दशकदेखि गरेकोले गर्दा it was not that difficult for me to do arrange all the, I mean, decorate the arc of individual character was not that difficult. In fact, screenplay is the most difficult part which I had to face.
त्यही भएर पनि मैले सोध्न खोजेको त्यही थियो कि स्क्रिन प्ले लेखेको कुरालाई स्क्रिनमा ल्याउन।
So screenplay सबैभन्दा गाह्रो भएको पार्ट त्यहाँ थियो। बाँकी क्यारेक्टरको संरचना गर्न चाहिँ त्यति अप्ठ्यारो चाहिँ होइन, किन हामीले देखिरहेको सुनिरहेको यस्तो कुनै पनि दुनियाँमा कथा छैन जुन हामीले देखाएको छैन, सुनेको छैन, पढाएको छैन, हेरेको छैन। तर के छ भने प्रस्तुत गर्ने तरिका नयाँ चाहियो हामीलाई, त्यति मात्र हो। Stories are all same, so प्रस्तुत गर्ने तरिका चाहिँ निकाल्न चाहिँ गाह्रो भएको हो। कोसिस चाहिँ हामीले गरे हो, बाधा त्यो त आइरहन्छ, त्यो सबैको हरेकको प्रोजेक्ट, हाम्रो प्रोजेक्ट होस् अरूको जसको पनि प्रोजेक्ट भए तापनि सबैजनाले त्यो स्ट्रगल चाहिँ एज एन राइटर होस् एज एन डिरेक्टर होस्, everybody has faced their own struggle in different ways.
र why वेब सिरिज हुन्छ नि, झन् लकडाउनमा नै भनेर सुन्दाखेरि त त्यो that was the time when हाम्रोसँग यति धेरै टाइम थियो र I think most of us spent most of our times हुन्छ नि हाम्रो वेब सिरिजहरू हेरेर, विभिन्न खालका र विभिन्न देशका वेब सिरिजहरू हेरेर हामीले टाइम पास गऱ्यौँ। सो नेपालमा पनि वेब सिरिज भनेर हुन्छ नि अलिकति यो इनोभेटिभ पनि थियो नेपालको लागि चाहिँ होइन, अलिकति इनोभेटिभ, अलिकति डिफ्रेन्ट Then movie. So web series नै किन सोच्नु भयो त?
हजुरको क्वेसनमै मेरो आन्सर छ, धेरै टाइम थियो, धेरै नै टाइम थियो, त्यही भएर लामो कथा लेख्न सकियो। टाइम कम भएको भए सायद सानो लेखिन्थ्यो।
Oh, wow.
त्यही भएर त्यो टाइम नै धेरै थियो हामीसँग। अनि the series is about 24 episodes छ विथ म्यासिभ टाइम लेन्थको। अनि त्यही बेला नै everything which came up into mind and I cracked it भनौँ न, त्यसरी नै।
So what a fruitful COVID time, के? होइन? It was a very fruitful COVID time.
Heartful time for many. Very sorry to say it was fruitful for us, but it was heartful for many.
Yes.
तर हामीले चाहिँ त्यसलाई अलिकति सक्दो सदुपयोग गरे मिलेर सबैजनाले, त्यही नै हो।
Thank you, sir. अनि
Priyanka did the most.
Thank you so much. र देखिन्छ पनि अब त स्क्रिनमा जति हेऱ्यौँ देखिन्छ पनि, and we're all excited about to watch it at full length नि, हामी सबैजना हेर्न चाहन्छौँ पनि। What makes a good web series जस्तो लाग्छ
It's all like cooking something. You have to have exact amount of salt, spices and everything. So I had salt, I had spices, I had everything. Then it came up to be a good series. I can't call it good until unless audience does, because me calling it good is like मेरो दही अमिलो छैन भने जस्तो हो क्या त्यो। I can't say that, but yet we have tried our best.
for Sahuba? What was different?
Thank you so much. सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। धेरै चोटि यसरी हाम्रो प्रोग्राम हुँदाखेरि यहाँहरू आइदिनुहुन्छ, साथ दिनुहुन्छ, माया दिनुहुन्छ र त्यसले थप हामीलाई ऊर्जा, कन्फिडेन्स, सपोर्ट मिल्छ र यसपालि पनि यो हाम्रो कामलाई साथ दिनुभएकोमा पहिला नै म धन्यवाद भन्न चाहन्छु। र महिमादी, so good to see you after so long.
त्यही त, after so long.
So
I don't know if anybody knows, we did TV together long time back after Priyanka was crowned Miss Teen.
yes, long, long time ago. So we go way back. हजुर। So Sahuba मेरो लागि चाहिँ धेरै वेजमा स्पेसल छ, एकदमै स्पेसल छ, because first of all, I think this is the first project जुन मैले गरेँ। मेरो डेलिभरी भइसकेर जब म अलिकति काम गर्न थालेको थिएँ, I think आयङ्का 6-7 महिनाको मात्रै थियो हामीले साहुबा स्टार्ट गर्दाखेरि। सो एकदम स्पेसल थियो किनभने कतिचोटि सरितालाई पनि थाहा छ, सुटिङ एकछिन ब्रेक गरेर म ब्रेस्ट फिड गर्न जान्थेँ अनि म फेरि फर्केर आउँथेँ, because त्यो बेलामा स्टार्ट गरेको हो। त्यो एस्पेक्टमा चाहिँ एकदम सजिलो हो। सो त्यसरी त्यो एस्पेक्टमा कुरा गर्दा चाहिँ एकदम स्पेसल प्रोजेक्ट हो मेरो लागि। सो त्यसको लागि चाहिँ म अभियसली सुजयलाई, बिजुलाई thank you भन्न चाहन्छु, किनभने एउटा यस्तो पावरफुल, इन्क्रेडिबल क्यारेक्टरले मलाई ट्रस्ट गर्नुभयो र यतिसम्म कि म त्यतिखेर अब अलिकति थिएँ नि त, अब भर्खरै बेबी बर्थ भएको भएर चाहिँ सुजयले चाहिँ यतिसम्म पनि गरेर कि क्यारेक्टरमा नै अलिकति हुन्छ नि, कसरी हुन्छ, उसलाई अलिकति हेल्दियर साइडमा देखाउनको लागि हामीले स्क्रिन प्लेमा पनि अलिकति काम गऱ्यौँ। तर त्यसको फनी स्टोरी छ जुन म यहाँलाई सेयर गर्छु अब, होइन। सो हामीले त्यसरी स्टार्ट गऱ्यौँ अनि अब अभियसली उहाँले भन्नुभयो जस्तो 24 एपिसोड्स हो। सो 24 एपिसोड्स त 24 दिनमा सकिँदैन नि त, because we are talking about every episode is almost 45 minutes to 1 hour long भनेपछि त हामीले सोच्नु अब 24 भाग एक एक घन्टाको खिच्दाखेरि त अभियसली समय लाग्छ। एन्ड प्लस अब एकदम सानो सानो कास्ट, सानो ब्याकग्राउन्डमा टिममा खिचेको प्रोजेक्ट होइन यो, एकदमै क्यानभस ठुलो छ। सो which means एकदम टाइम लाग्यो, अलमोस्ट 3 इयर्स लाग्यो। सो सुटिङ गर्ने क्रममा अब कस्तो हुन्छ भने हामी सरर खिच्दैनौँ नि त, आज एउटा सिन नम्बर 1 र 62 खिच्छ होला, अनि भोलि सिन नम्बर 2 र 78 खिच्छ होला। And also this script had almost 500 scenes, होइन, यो सिन। सो अब जब तपाईँहरूले सिरिज हेर्नु हुँदाखेरि चाहिँ यो चाहिँ मैले भन्नै पर्छ क्या, because हेर्ने अडियन्सलाई पनि सक नहोस् भनेर। सो एउटा सिनमा म 85 88 किलो हुन्छु अनि फेरि नेक्स्ट सिनमा एकैचोटि 60 किलोजको हुन्छु। सो त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज देख्नुहुन्छ यहाँहरूले सिरिजमा, because almost 3 years लगाएर खिचिएको सिरिज हो। सो त्यो चाहिँ हाम्रो हातमा पनि थिएन। अनि एभ्री टाइम म सेटमा आउँदाखेरि सुजोले मलाई क्या यार फेरि और दुब्ली हो गई भनेको हुने गर्थ्यो। सो त्यो पनि हाम्रो आफ्नै खालको रमाइलो मोमेन्ट्सहरू छ। तर ह्याभिङ सेड that, एकदम मेहनत गरेर सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेर पेसेन्सको साथमा, सुजोले भने जस्तो एकदम पेसेन्स चाहिएको थियो यो सिरिज बनाउनलाई, किन उसले जब स्क्रिप्ट उतार्दाखेरि र जब हामीले एक्जिक्युट गर्दाखेरिको जुन क्यानभस ठुलो भयो, जुन अनुसारको मेहनत चाहियो, सोचेको भन्दा नि अलिक एक्सप्लोसिभ खालेको भयो क्यानभस, होइन। सो त्यसले गर्दाखेरि अब कति बाधाहरू पनि आए, तर त्यसलाई हामीले सार्दै सार्दै गर्दै गर्दै यहाँसम्म आइपुगेको छौँ। र मैले ट्रेलरको डबिङ गर्ने बेलामा पनि मैले सुजयलाई भनेको थिएँ, एकदम राम्रो भएको छ ट्रेलर, त्यो चाहिँ पर्सनली मलाई एकदमै राम्रो लागेको थियो। सो यहाँहरूले पनि साथ दिनुहुन्छ होला। So I'm very excited to see this project, quite honestly.
र 3 इयर्सको हार्डवर्क अहिले देख्दाखेरि चाहिँ कस्तो लाग्छ त? लाइक अफकोर्स च्यालेन्जेस होइन, भर्खर बेबी आफ्टर डेलिभरी वर्क गर्ने एउटा हुन्छ नि, आमालाई अलिक गाह्रो नै पर्छ, स्पेसली ब्रेस्ट फिड गर्न गएको कुरा सुन्दाखेरि चाहिँ आम ओभरवेल्ड, कारण गाह्रो हुन्छ यो, because हामीले आफ्नो फ्यामिलिजमा होइन, आफ्नो कलिग्सहरूमा पनि देखेका छौँ।
एकदम हजुर हजुर या हजुर
सो how is it? किनभने फिल्ममा काम गर्दाखेरि त भनेको टाइममा ब्रेक पनि त लिन सकिन्न नि। You have to go with what the team is saying, you have to abide by the timings, होइन? त्यस्तो बेलामा चाहिँ कस्तो गाह्रो हुन्थ्यो कि हुन्थेन? How did you tackle all the timings?
त्यस्तो गाह्रो चाहिँ भएन because I had a very understanding team, होइन। अब सबैजनालाई थाहा थियो नि त म न्यू मम थिएँ and yet I was doing the work. So त्यसले गर्दाखेरि मेरो स्केड्युलहरू नभएको बेलामा ठ्याक्क ब्रेक हुँदाखेरि मलाई अलरेडी थाहा हुन्थ्यो। सो त्यही अनुसारले म घर गएर एकछिन ब्रेक लिएर पनि आउँथेँ, because त्यही त हो नि, हामीले सुत्केरी भन्ने वर्ड युज गर्छौँ नि, त्यतिखेर साँच्चै नै you get tired more, बडीहरू कम्प्लिटली हिल भइसकेको हुँदैन। अनि एकछिन 3-4 घन्टा अलिकति धेरै काम गर्दा अलिक खुट्टाहरू दुख्ने त्यस्तोहरू चाहिँ मलाई नि, म पहिला त सोच्थेँ ए मलाई केही हुँदैन, म त खतरा काम गर्न सक्छु भने, तर त्यस्तो नहुँदो रहेछ भन्ने रियलाइज भयो। त्यो सुरुको 1.5 years, almost 2 years चाहिँ यो बडी स्टिल रिकभरिङ। सो त्यो मोस्ट अफ my recovery साउबाको सेट्समै गएको हो एक्चुली, होइन। But the team was very helpful. म नचाहेको बेलामा या मेरो सिन्स राख्दा एकैचोटि राखेर जस्तो सेटमा गएर दिनभरि कुर्नुपर्ने त्यस्तो खालको माहौलहरू कहिले पनि भएन। So they made sure that this new mom felt very good on set.
That's wonderful. And I'd like to thank all the main members of the team, the entire team, होइन, for helping her.
And also अर्को मेरो लागि स्ट्रङ्गेस्ट पार्ट के थियो भने DOP is my husband.
Yes.
So जब जब मैले I have to go and feed भने, ओके कुन यो सिन नगर्ने, हामी अहिलेको लागि यो सिन गरौँ because my wife has to go and feed our daughter खालको हुन्थ्यो। सो त्यो understanding and plus having my husband also on team and plus यति राम्रो team, like we are all like family. 3 वर्ष त भइसक्यो अभियसली। अनि सो त्यसरी काम गर्दाखेरि चाहिँ एकदम सजिलो भयो। I don't think there was any day where I felt like oh my god मेरो स्केड्युल तलमाथि भयो, त्यस्तो चाहिँ भएन, रमाइलो भयो, हाँस्दै खेल्दै बित्यो।
That's wonderful. Such a nice thing to hear. Okay, let's move on to Kavita.
हजुर, thank you so much for the question and thank you so much हजुर सबैजनालाई यहाँ उपस्थित हुनुभयो र हाम्रो सौबाको जुन टिमलाई सपोर्ट गर्न आउनुभएको छ, each and every media person सबैजनालाई हृदयदेखि धन्यवाद र हजुरलाई पनि। र एकदमै खुसी छु। फर्स्ट अफ अल त दिग्गज कलाकार र हाम्रो एक्सपिरियन्स भएको यत्रो ठुल्ठुलो मान्छेहरूसँग बस्नु पाएको छु र काम पनि गर्न पाएँ। 3 वर्षको ड्युरेसनमा एकदमै धेरै सिकेँ र थिएँ, एकदमै खासै केही थाहा थिएन, तर म आफूले आफूलाई ग्रो पनि भयो भनेर चाहिँ बुझेँ। 3 इयर्सको टाइम पिरियडमा धेरै कुराहरू ग्रो भयो र सिकेँ होइन। अनि सौबालाई एकदमै धेरै थ्याङ्कफुल पनि दिन चाहन्छु र लाइफमै कहिले नबिर्सिने प्रोजेक्ट पनि हो यो होइन। फर्स्ट प्रोजेक्ट भयो मेरो, त्यही माथि जस्ट आम ह्याप्पी। अनि let's see अब अडियन्सको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ भनेर त्यसमा चाहिँ अलिकति।
Yes, I think प्रतिक्रिया राम्रै आउँछ because मलाई चाहिँ स्पेसली है, I just want to go a little behind the scene. I watched one of your interviews and I was overwhelmed, होइन? एकदमै राम्रो उहाँको जुन ब्याकग्राउन्ड, उहाँले आफ्नो कुराहरू भन्नुभएको थियो। मलाई चाहिँ झन् त्यो व्यक्तिको चाहिँ ब्याकग्राउन्डहरू सुनिसके झन् काम हेर्न मजा लाग्छ क्या अझै भनेर। अहिले प्रियङ्काले भने जस्तो कि what went behind the scene भने जस्तो, from 70 to she was down to 60, all that. So त्यो देख्दाखेरि चाहिँ म 80, सो 88बाट, सो म चाहिँ हजुर,
सुरुमा के भयो थियो भन्दाखेरि प्रियङ्का दिजु गाह्रो हुन्थ्यो नि त बिचरा होइन, उहाँ भर्खरै यस्तो उहाँको क्रिटिकल सिचुएसन थियो क्या। सो आहिस्ता पनि हुने थियो सेटमा होइन, म्याम ढाड दुख्थ्यो होला नि त, यसरी कुप्रेर बस्नु केही पनि नभन्ने कि, फेरि सर्ट रेडी भनेपछि ओके डन टेक गर्ने होइन। अनि बिचरा दा पछाडि बसेर यसरी त्यो गरिदिनु कस्तो स्विट के त्यो कामहरू।
त्यो चाहिँ प्रियङ्काको खासियत
प्रियङ्का म्याम एकदमै
that's what I told you, उहाँको हार्डवर्क चाहिँ त्यो मान्नुपर्छ अनि सिज है हजुर।
त्यसको लागि सेटमा आएपछि प्रियङ्का is awesome.
सो अब म एकछिन आयुष्मानजीतिर जान चाहन्छु। As a
For the question, सबैजनाले भन्नुभयो जस्तै मिडिया पर्सनलहरू सबैजनालाई thank you, यहाँ जो पनि उपस्थित हुनुहुन्छ। To answer your question, I think लाइफमा सबै चिज गाह्रो हुन्छ if you think it's गाह्रो, होइन? तर if it's something तपाईँले रुचाउनु भएको छ, एउटै जिन्दगी छ, सबै चिज गर्न सक्नुपर्छ कि अरू कसैलाई गाह्रो नगर्ने हो, अरू कसैलाई नराम्रो नगर्ने हो, तर आफूलाई आफू झन् राम्रो फिल हुने काम हो भने गर्ने भन्ने रहेछ क्या। सो मैले यो सिनेमाटोग्राफी पनि इन्ट्रेस्ट पहिल्यैदेखि भएको, फोटोग्राफीबाट सुरु गरेँ, सिनेमाटोग्राफी सिकेँ, त्यसपछि आफ्नो वाइफसँगै प्र्याक्टिस गर्न पाएँ। जुन सुजोयले भने जस्तै लकडाउनको टाइममा मैले इन्भेस्ट गरेको क्यामराजहरू सबै बाहिर निस्क्यो, धुलोहरू सबै सफा गरेर चलाउन पाएँ। सो त्यहाँबाट सुरु भएको एन्ड अहिले आएर सौबामा जुन विजु, सुजोय, कविता पनि थियो त्यो बेलामा, दिदीलाई चाहिँ I think पछितिर मात्र भेटेको थियो। त्यो बेलामा सक्छ भनेर सोधेको थियो मलाई, अनि मैले त ट्राई गर्ने, आफूलाई रमाइलो लाग्छ, एक्सपिरियन्स गरौँ, के चाहिन्छ, प्रीमा काम गऱ्यो भने हामीलाई पछि सजिलो हुन्छ भनेर हामीले जहिले पनि डिसाइड गर्छौँ। हामीले जुन पनि मुभी हेरेको छौँ त्यही नै हो। सो त्यही थियो, म बाधा साधाको चाहिँ कुरा गर्दिनँ। It was an interesting journey अनि होपफुली अब सबैले भने जस्तै हेर्ने बेलामा मन पराइदिनुहुन्छ होला।
That's such a positive outlook towards life, होइन? बाधाको अब्स्ट्रक्सन्सको कुरा किन गर्ने, काम त गरिसकेँ, सिकिसकेँ, गरिसकेँ, होइन? तपाईँहरूको अगाडि प्रस्तुत छ भन्ने कुरा। What a positive outlook on life. Let's move towards Bijuji. I've seen you very active. मैले त फर्स्ट टाइम उहाँलाई अघि मात्र भेटेको। He was very active. Tell us something about your...
First of all त यो साहुबाबाट नेपाली बोल्नु सिकेँ।
That's lovely. So 3 years of continuous Nepali speaking.
अनि सबैलाई thank you. यो साहुबा मेरो लागि भनेपछि ड्रिमै हो, यो मेरो ड्रिम हो, सपना भन्नु कि के भन्नु। यसबाट धेरै कुरा सिकेँ, धेरै कुरा गवाएँ, धेरै कुरा पाएँ। जस्ट यसमा धेरैजनाले सपोर्ट गरेको छ। 2 सालदेखि धेरै कुरामा अप्स एन्ड डाउन भयो, सपोर्ट पाएँ। जस्तै प्रियङ्काले, स्पेसली प्रियङ्कालाई thank you भन्न चाहन्छु, because उहाँ नभएको भए सायद यो लेभलमा हामीले लाइक ल्याउनु सक्दैन होला। त्यसपछि आयुष्मानले पनि एकदमै लाइक भनौँ न ब्रदर जस्तै नै हामीले काम गरेँ, सपोर्ट सुजय दाई अनि कविता, उहाँलाई पनि thanks भन्छु, because ऊ बिना यो प्रोजेक्टै हुँदैन थियो, पोसिबलै थिएन यो। अगर उहाँहरू नभएको भए प्रोजेक्टै हुन्थेन। अनि स्पेसली thanks भन्छु मेरो साथी डिजाइनर स्टाइलिस्ट भनौँ कि शम्भु पुरी सरलाई, उहाँले पनि हर एक कदममा साथ दिएको छ, बिर्सिनुहुन्न। अनि त्यही हो, यो ड्रिम हो, बनाएको छ, 2-3 सालको मेहनत हो। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, त्यति नै हो।
Thank you. Thank you so much. Let's move on to Sarita ma'am. Sarita जीलाई भन।
धन्यवाद। यहाँ उपस्थित हुनुभएको सबै मिडियाकर्मी साथीहरू, हाम्रो पछाडि बस्ने अलिअलि हाम्रो साथीहरू पनि, अनि आज धेरै टेक्निकल टिमहरू त हुनुहुन्न धेरै, एक दुईजना मात्रै देखेको छु, सबैलाई न्यानो अभिवादन। यो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ अघि प्रियङ्काले भने जस्तै, कति सुजय दाईले भने जस्तै, सबै हाम्रो टिमले भने जस्तै कति चिजको त्यो सङ्घर्षपछि चाहिँ त्यो एउटा फल आउँछ नि, त्यो सङ्घर्ष गर्दा गर्दाको फल, त्यसको आज रिजल्ट हो जस्तो लाग्छ आजको दिन चाहिँ। यो टिजर या ट्रेलर या आजको दिन कहिलेकाहीँ चाहिँ मेरो भागमा चाहिँ कस्तो पर्यो भनेदेखि यो उसको जस्तै किस्सा छ मेरो प्रियङ्काको जस्तै साहुबामा चाहिँ। यो सानो टिम थियो पहिला, जस्तो सुजय दाई, प्रियङ्का, आयुष्मान, बिजु अनि कविता, अनि म नाम छुटाउनै न हाम्रो अमितेश दाई, अमितेश झा दाईलाई म यहाँबाटै पहिलेदेखि यो टिममा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। अनि अमित गिरी दाई म यहाँ आज हुनुहुन्छ, दुईजना दाईलाई चाहिँ उहाँहरू टिममा अलरेडी हुनुहुन्थ्यो र एउटा केही बन्दैछ, there is cooking something. अनि मलाई चाहिँ खास एउटा कास्टको लागि बोलाइएको थियो। सो इन्ट्रेस्टिङ, मेरो भागमा आउँदाखेरि चाहिँ एउटा कास्टको लागि बोलाइएको थियो। अमित गिरी दाईले मलाई भन्नुभयो तँलाई एउटा कास्टको लागि आइहाल भन्नुभयो। ट्राउजरमै पुगेँ म अफिस, फ्रेम इन मोसनमा म ट्राउजरमै पुगेँ होइन। अनि कास्ट भएँ, बाई the way caste भएँ, जुन आज तपाईँले देख्नु भएको छ सिएम, मतलब एउटा कास्ट पोलिटिसियनको एउटा क्यारेक्टर निर्वाह गरेको छु। अनि गरेँ, अब त्यो कास्ट त निर्वाह गरेँ, तर एक दुई दिनपछि हाम्रो सुजय दाईले तँ त अब थिएटरसँग बिलोङ्स गर्छेस्, तँसँग एकदमै धेरै कास्टहरू हुन्छन्, थिएटरमा त हामीसँग त धेरै कास्टहरू हुन्छन्, एक्टरहरू हुनुहुन्छ, तै कास्ट गर, कास्ट डिरेक्सन पनि तै गर्दैन भनेर भन्नुभयो। दाइले मलाई सिधै अप्रोच गर्नुभयो। अनि हुन्छ let's see, किनभनेदेखि साहुबामा चाहिँ उयो 500 त्यो यति धेरै क्यारेक्टर थियो, यति धेरै क्यारेक्टर थियो, तर त्यो क्यारेक्टर्सहरू त्यो चरित्र निर्वाह गर्नलाई पनि सानोतिनो क्यारेक्टरले हुँदैन थियो, त्यहाँनिर अलि एक्टरै चाहिन्थ्यो राम्रो काम गर्ने, किनभने सबै क्यारेक्टर हेज बिन एकदम त्यो हुन्छ नि मेन लिड क्यारेक्टर थियो त्यो क्यारेक्टर। अनि त्यो क्यारेक्टरको लागि चाहिँ कास्ट गर्नै पर्ने थियो, प्रपर कास्टै गर्नुपर्ने थियो। त्यसपछि म एज अ कास्टबाट कास्टिङ डिरेक्टर भएँ, एउटा कास्ट पनि गरेँ, त्यसपछि कास्टिङ पनि गर्दै गएँ। त्यसपछि एउटा कस्तो हुँदो रहेछ भने एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, यो धेरै कास्टहरू, यति धेरै कास्टहरू पनि गरियो। अनि धेरै समय बितिसकेपछि कहिलेकाहीँ कस्तो लाग्यो मलाई, बिचमा गएर कस्तो लाग्यो भने ओहो ला, यो यसरी एउटै प्रोजेक्टमा चाहिँ लङ टाइम हुँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्दो रहेछ भनेदेखि यो कुनै सर्ट मुभी थिएन, फिचर फिल्म थिएन होइन, यो यति लामो एपिसोडको वेब सिरिज थियो। अनि मैले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्दो रहेछ भने हजार सपनाहरूलाई चाहिँ थाँती राखेर एउटा सपना पछाडि लाग्यो भनेदेखि त्यो सपनामा पुगिन्छ, ड्रिम will come true भने जस्तै this is the result, dream will come true भयो मेरो लागि आज।
Thank you so much, Lalita. Thank you so much, Lalita ma'am. अहिलेको लागि भने हामीले उहाँहरूलाई त अगाडि देखिहाल्यौँ, कास्टहरूलाई सबैजनालाई। I think we're all looking forward to one character जसलाई चाहिँ अघि हामीले, जसले चाहिँ स्क्रिनलाई अलाइभ बनाइदिनु भएको थियो कि। So are we ready to call him in front? Are you all ready? So okay, अहिलेको लागि भने let's welcome with a great round of applause Amitesh Shah.